आज म हाम्रो गौरवमय राष्ट्रिय पोसाक दौरा सुरुवालको नाप र कटिङको फर्मुलाहरू दिन लागिरहेको छु। कृपया सेयर गरेर लाइक गरेर तपाईहरु सबैले अरू अरू ठाउँ पनि पुर्याइदिनु होला। आफ्नो घरमै बसी बसी कुनै गुरु बिना यो हाम्रो नापको तरिकाबाट गुरु नै बेगर यही नाप हाम्रो युट्युबकै माध्यमबाट हामी जस्तो सुकै पनि दौरा सुरुवालहरू सिलाउन सक्ने गरी म आज नाप दिन लागिरहेको छु। प्रतीक्षा गर्नुहोला, स्वीकार्नुहोला। हाम्रो नाप यस प्रकार छ। लम्बाइ 37, दौराको लम्बाइ 37, कुम 16, बाउला 25, छाती 40 र कम्मर 41। यहाँ स्मरण रहोस्, छातीभन्दा कम्मर सानो भएको दौरा सुरुवाल सिलाउन धेरै सजिलो छ, तर कटिङ गर्न पनि सजिलो छ। तर छातीभन्दा कम्मर ठुलो भयो भने त्यो धेरै समस्याको विषय हुन्छ। आज म छातीभन्दा कम्मर ठुलो 1 इन्च ठुलोको नाप यहाँ दिन लागिरहेको छु। ध्यानपूर्वक हेरिदिनु होला अनि हेरेर यसलाई सेयर पनि गरिदिनु होला अनि मनन पनि गरिदिनु होला। 2-3 पटकसम्म, 3-4 पटक, 6-7 पटक कतिसम्म हेर्दा तपाईँहरू जान्न सक्नुहुन्छ, त्यतिसम्म हेरेर यसलाई जानेर छाड्नुहोला। ल सुरु। हामी यो माथि कपडाको छड्के मड्के भागलाई मिलाउने एउटा सिधा रेखा दिउँ। यहाँबाट 2 इन्चीमा एउटा रेखा दिउँ, 2 इन्चीमा। अर्को रेखा हामी 5 इन्चीमा दिउँ, यहाँ 5 इन्चमा। अब हामी जान्छौँ दौराको पुरा लम्बाइ, फुल लेन्थ। पुरा लम्बाइ हाम्रो 37 इन्ची छ। यसमा हाफ इन्ची सिलाइ र यसको कम्मर लम्बाइ भनेको 18 इन्चको छ। ठुलो मोटो मान्छेलाई कम्मर लम्बाइ लिँदाखेरि हामीले के गर्नुपर्छ भने 18 इन्ची जस्तो कि मोटो मान्छेलाई कम्मर लम्बाइ लिँदा यो जुन हाम्रो नाइटोको भाग हुन्छ त्योभन्दा 1.5 इन्ची मासतिर कम्मर लम्बाइ लिनुपर्छ। किनभने यो नाइटो बराबरमा अरूको पतला मान्छेको बराबरमा लियो भनेदेखि यो पेटले गर्दाखेरि दौराको फेर उँभो उचालिन्छ। त्यसो हुँदाखेरि नाइटोभन्दा ठिक्क 1.5 इन्ची मासतिर कम्मर लम्बाइ लिनुपर्छ। यो भयो कम्मर लम्बाइ 18 इन्ची। अब यो माथिको 2 इन्ची भनेको पछाडिको तिरा कन्दी डाउन गर्न, कन्दी ढल्काउनको लागि हो। यो 5 इन्ची भनेको हाम्रो खिपको मुख, पछाडिको मुख यहाँ रहने ठाउँ हुन्छ। अब हामी जान्छौँ तेर्सो लाइनमा। अब यहाँ हाम्रो हुन्छ तिराको भाग। तिरा हाम्रो 16 इन्ची छ, 16को आधा 8 इन्ची, 2 लाइन 2 सुता सिलाइको भाग। अब यो हाम्रो यहाँ हुन्छ गलाको भाग। गलाको भाग भनेको कस्तो हुन्छ भने यो धेरै मोटो मान्छेको गलाको 6 भागको 1 भाग यहाँ राखिन्छ, यो 7 सेन्टिमिटर अथवा गलाको 6 भागको 1 भाग। गला छ कति? 42 सेन्टिमिटरको गला छ भने 42 सेन्टिमिटर भनेको 16.5 इन्ची हुन्छ, 16.5 इन्ची हुन्छ। 16.5 इन्चीको 6 भाग लगाउँदा तपाईँको 7 सेन्टिमिटर रहन्छ। यो पछाडिको भागमा 7 सेन्टिमिटर राख्नुहोस्। गला 16.5 छ भने, यदि गला 14 इन्ची मात्रै छ भने तपाईँको 6 सेन्टिमिटर हुन्छ अथवा 6 भागको 1 भाग हुन्छ। क्रमशः यसरी नै राख्नुहोला। अब यसलाई यहाँ सिधा रेखा दिउँ।
यो सिधा रेखा दिउँ। अब यो कन्दीको ढल्काउने भाग, यो कन्दी ढल्काइदिने। यहाँ अलिकति थोरै 1 सेन्टिमिटर भित्र हालेर हाम्रो गलाको पछाडिको आकार लिने। अब हामी दोस्रो नम्बरमा जान्छौँ, यहाँ कम्मरमा। कम्मर भनेको हाम्रो 41को छ। 41को 4 भागको 1 भाग भनेको 10 इन्च 2 लाइन हुन्छ। 10 इन्च 2 लाइनमा यो मार्क दिउँ। ठिक्क यसलाई सेन्टर गर्नु। अब सेन्टर भनेको यसै गर्दा पनि भयो, यसलाई सेन्टर गर्ने। अब सेन्टर भनेको कति भयो यहाँ? 13 सेन्टिमिटर अथवा 5 इन्च। 5 इन्च 1 सुता, यसको 4 भागको 1 भाग यो 5 इन्च 1 सुता भयो। यो बराबर यहाँ तल 5 इन्च 1 सुता। यो त भयो हाम्रो पछाडिको बिचको भाग। अब हाम्रो के हुन्छ भन्दा यहाँदेखि हामी 5 इन्च मुनितिर जाउँ। यो सबैमा लाग्ने फर्मुला हो यो 5 इन्च भनेको। अब यो 2 इन्च भनेको हाम्रो घुमाउने फर्मुला हो। अब हामी यो 2 इन्चलाई केन्द्र मानेर हामी यसरी जान्छौँ, हो यसरी जान्छौँ। बच्चाहरूको लागि भनेको अलिकति अर्कै फर्मुला लागू गर्नुपर्ने हुन्छ, तर यो मोटो ठुलो मान्छेको लागि, पातलो मान्छेको लागि, वयस्क मान्छेको लागि हामी यहाँ 5 इन्चबाट यो 2 इन्च हुँदै हामी घुमाउँछौँ। अब यो यसैलाई यो माथि गएर जोड्ने। अब हामी पछाडिको भाग काट्छौँ। हामी पछाडि पाटाको नाप सक्यौँ। अब हामी यसलाई कटिङ गर्छौँ। यो भयो पछाडि गलाको भाग, यो कन्दी ढल्काउने। अब पछाडि पाटाको हामीले नाप गरिसक्यौँ। अब हामी यसैलाई बिछाएर अथवा यसैबाट हामी अगाडि पाटाको नाप लिँदैछौँ। अब हामी जान्छौँ अगाडि पाटामा। यसलाई यसो गर्नुहोस्, यसलाई सिधा धर्का तान्नुहोस्। अब यहाँ 6 इन्चमा एउटा लाइन दिनुहोस्, कम्मरको लाइन दिनुहोस्। यो कम्मरको लाइन भयो, यो 6 इन्चको लाइन भयो। हाम्रो यता सिधाको लाइन यहाँ छ, यो सिधाको लाइन हो। अब हामी यहाँ अगाडि जान्छौँ।
हामी यो तल कम्मरको सिधा माथिबाट माथि आएर यहाँबाट हामी नाप्छौँ। छातीको 4 भागको 1 भाग प्लस 3.5 इन्च प्लस 3.5, छातीको 4 भागको 1 भाग 40, 10 चौको 40, यसो गरौँ, 10 चौको 40 प्लस 3.5 इन्च, 3 इन्चदेखि लिएर 3.5 इन्चीसम्म हामी जान सक्छौँ। अब कस्तोलाई 3 इन्ची भन्दाखेरि अलिकति यसरी छाती लुकेको छ भने त्यसलाई 3 इन्ची मात्रै प्लस गर्ने, अब छाती अलिक फुकेको यस्तो हट्टा छ भने 3.5 इन्चीसम्म यहाँ प्लस गर्न सक्नुहुन्छ। अब योभन्दा अब यही जुन यही रेखालाई लिएर हामी यही रेखालाई लिएर यहाँ चाहिँ धेरै मोटो मान्छे हुनाले गर्दा 7.5 इन्ची जान्छौँ। यो रेखालाई यहीँ नै यहाँ 6 इन्ची भयो, यहाँ 1.5 इन्ची गर्दाखेरि 7.5 इन्ची हुन्छ। यो किन 6 इन्च भनेको भने छातीको 6 भागको 1 भाग हुन्छ यहाँदेखि यो लाइन। यो चाहिँ अलि 40 41 को छाती हुनाले गर्दा हामीले 2 इन्ची 2 लाइन प्लस गरेको छ यो 6 भागको 1 भागमा। अनि त्यसो हुँदाखेरि यहाँबाट 7.5 इन्ची यो हाम्रो माथिल्लो तुनाको भागमा यहाँ निकालिन्छ। यहाँसम्म हामी कठालो लगाइन्छ। अब हामी यहाँबाट सुरु गर्छौँ, यहाँबाट अगाडिको कटिङ सुरु गर्छौँ। कटिङ सुरु गर्नुभन्दा पहिले 3 इन्च नापौँ। 3 इन्च भनेको हाम्रो गलाको भाग हो यो। यहाँबाट हामी यहाँसम्म हामी करिब करिब सिधा जान्छौँ, यहाँसम्म हामी करिब करिब सिधा जान्छौँ। यहाँबाट हामी यो कठालोको भागमा जान्छौँ। यहाँबाट हामी यो नापले यो कम्मरको लाइनभन्दा 2 इन्ची मासतिरसम्म निकाल्नुहोस्। भरे यसमा अगाडिको ठाडो कल्ली गाँसिन्छ, त्यो ठाडो कल्लीले गर्दै भरे कम्मरको लाइनमा ठिक्क पुग्छ। अब भित्री पाटोमा पनि तपाईँको अर्को भित्री पाटोमा पनि यदि यसैले कपडाले पुग्यो भने यसैलाई पुर्याउने, यदि कपडाले पुगेन भने यहाँबाट सानो यस्तो चोसे कल्ली राखेर भए भित्री पाटा पुर्याइन्छ, अगाडि पाटाको लागि चाहिँ बाहिरी पाटाको लागि चाहिँ ठाडो कल्ली राखिन्छ। अब आयो हाम्रो काखीपट्टिको। अघि हामीले यहाँबाट छातीको 4 भागको 1 भाग प्लस 3.5 इन्ची प्लस गऱ्यौँ। अब हामी यहाँबाट छातीको 4 भागको 1 भागमा आउँछौँ। यहाँ भनेपछि 40 को छाती 10 इन्ची। स्मरण रहोस्, जुन हाम्रो यो 6 इन्चको 6 भागको 1 भागको हाम्रो रेखा छ, यो रेखासम्म हामी यो काखीको लाइन लान्छौँ, त्यहाँबाट यो रेखाबाट हामी घुमाउन सुरु गर्छौँ। त्यसको लागि यो 6 भाग राखिएको हो। यहाँबाट हामी 1.5 इन्च अगाडि जाउँ। कृपया बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म त्यसको समाधान गरिदिन्छु। अब हामी अगाडि पाटाको कटिङ गर्न सुरु गर्छौँ।
यसै गरी छाप्नु होला अनि यसै गरी नाप्नु होला। जस्तो मैले गरेको छु त्यस्तै गर्नुभयो भने फरक पर्नेवाला छैन। यो पछाडि पाटालाई यसरी नै छापेर अगाडि पाटालाई यसरी कटिङ गर्नुहोला। यो त भयो हाम्रो अगाडि पाटा र पछाडि पाटा। अब हामी कल्लीमा जान्छौँ। अब हामी कल्ली, अगाडि कल्ली, पछाडि कल्ली, पाँचवटा कल्लीको हामी नाप काट्न सुरु गर्छौँ। अब यो कृपया यो कुरा तपाईँले मनन गर्नुहोला कि हामी यतापट्टिको दाहिनेपट्टिको भागबाट हामी कपडा काट्दै काट्दै ल्याउँदैछौँ भने भरे फेरि यताबाट ल्याउने होइन है, यता दाहिनेपट्टिबाटै भागबाटै अनि हामी काट्दै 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 लानुपर्छ। तिन पाटा काट्ने अनि कल्ली काट्ने, अनि बाउला भए बाउला काट्ने, बाउला छैन हाफ मात्रै छ भने हाफ बाउला काट्ने, फुल बाउला भए फुल बाउला काट्ने, अनि मात्रै सुरुवाल काट्ने। अब कृपया अब म तपाईँहरूलाई कल्लीमा लान्छु। कल्ली, यो कल्लीको माथिल्लो भाग यो, तपाईँ कल्लीको तल्लो भाग कति राख्नुहोस् भने यो बराबर राख्नुहोस्। यहाँ छ कति भने कम्मरको 4 भागको 1 भाग छ, 10 इन्ची 10.5 इन्ची लगभग छ। यहाँ पनि 10.5 इन्ची लगभग राख्नुहोस्। यो पछाडि पाटालाई छापेर काट्ने गर्नुहोस्, त्यसो गर्दा सही नाप आउँछ। र यो यसको ठिक डबल यहाँ छ 5 इन्च 2 लाइन, 10.5 इन्ची राख्नुहोस्। यहाँ 10.5 इन्ची राख्नुहोस् यहाँ, किनभने यो पनि 10.5 इन्ची छ। यसैलाई बराबर 10.5 इन्ची राख्नुहोस् र यो मार्क लगाउनुहोस्। यो भरे कल्ली दाहिने बायाँ टेढो मेढो नहोस् भनेर यो कुड्की राखिएको हो। अब यही बराबरी भरे छाँट्नुपर्छ, अलिकति बढी राख्नुहोस्। अनि जब यसलाई उठाइदिनुहोस्, यो ठिक्क सिलाइ भाग नराखिकन यो बराबर यो राख्नुहोस्। भरे यहाँ सिलाइ भाग जाँदाखेरि यो भरे फेर ठिक्क हुन आउँछ तपाईँको। त्यसो हुँदाखेरि अब यसलाई हटाइदिनुहोस् एकछिन। अब यो कस्तो हुन्छ भने अर्को सेफ्टी लगाइन्छ भने यसलाई ठिक्क एक चापा मात्र राखेर काट्नुहोस्, होइन र अर्को सेफ्टी लगाइँदैन भने यसैलाई सेफ्टीको भाग अथवा दोबार्ने भाग यसैलाई यति मार्जिन राखेर काट्नुहोस्। यसैमा छापेर अगाडिको कल्ली काट्नुहोस्, अलिकति लामो हुने गरी। यो अगाडि कल्ली, यो साइडको कल्ली घुमाइन्छ भने यो अगाडि चाहिँ यतापट्टि बायाँपट्टि पर्ने, यो ठाडो कल्ली भन्छ यसलाई। हामी दौरा सुरुवाल सिलाउने मान्छेले यो कुरो थाहा पनि भइरहेको हुन्छ। यो ठाडो कल्ली भनेर मैले यो नघुमाएको हो, अरू कल्ली घुमाउनुपर्छ। र यसलाई एकछिन हटाइदिनुहोस्। अब अरू कल्ली काट्न सुरु गरौँ।
साइडको कल्ली यो 6 इन्चीसम्म सिलाउनुपर्छ। धेरै माथिसम्म सिलाइयो भने फेर खापिँदैन, यसलाई 6 इन्चीसम्म सिलाइन्छ। त्यही कारणले मैले यो 6 इन्चमा मार्क लगाएको हो। अब अझै हामीले एउटा कल्ली अझै काट्नु छ। अब हामी बाउला काट्नतिर जान्छौँ। यो सानो कल्ली हो भित्री फेरको लागि हामी सानो कल्ली काटौँ। एउटा कल्ली नपुग भइरहेछ, त्यही कारणले यो सानो कल्ली काटौँ। यो बाउला पनि थोरै सानो छोटो बाउला भएको भएकाले गर्दा हामी बाउला छोटो मात्रै काट्छौँ। बाउला आफ्नै इच्छा अनुसार हो। यो धेरै छोटो बाउला भएको हुनाले गर्दाखेरि अब हामी छोटो बाउला काट्छौँ। हाम्रो बाउला धेरै छोटो, यसो नमुना मात्रै भएको हुनाले गर्दाखेरि हामी यता बाउला काटिरहेको छौँ। थोरै मात्रै हो बाउला, यतिको मात्रै हो, थोरै हो। त्यस कारणले गर्दाखेरि यो बाउला काटिहालौँ भनेर आउँछ। हामीले यो बाउला झिकिसक्यौँ। बाउला यस्तै खालको हुन्छ। यो अगाडि यस्तो सिधा ल्याउने, पछाडिलाई यस्तो राउन्ड दिने। त्यसो गर्दा यसो गर्दाखेरि समाउँदैन। बाउलाको काम पनि सक्यौँ। अब हामी सुरुवाल काट्नुपट्टि जान्छौँ।